दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज हामी नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य, प्रादेशिक अस्पताल कुस्माको व्यवस्थापन समितिको पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष शंकर गिरीसँग खास संवाद गर्दैछौँ। विशेष गरी कुस्मामा उहाँ प्रादेशिक अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष भएको समयमा कुस्माको प्रादेशिक अस्पतालमा धेरै सुधारका कामहरू भए, जसको कारणले गर्दा गण्डकी प्रदेशको उत्कृष्ट 1 नम्बरमा र देशैभरिमा उत्कृष्ट 2 नम्बरमा त्यो प्रादेशिक अस्पताल पर्न सफल भयो। उहाँसँग आज हामी समग्र उहाँको राजनीति, कुस्माको राजनीति र कुस्माको प्रादेशिक अस्पतालमा समेत केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँ नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य, तपाईँ 79को चुनावमा कुस्मा नगरपालिकाको उपमेयरमा तपाईँ उपविजेता बन्नुभयो।
हजुर हजुर, thank you.
मिठो शब्द प्रयोग गरौँ, करिब 700 जति भोट तपाईँका लागि पुगेन।
हजुर,
त्यस पछाडि तपाईँलाई गण्डकी प्रदेश सरकारले कुस्मा प्रादेशिक अस्पतालको अध्यक्षमा मनोनयन गर्यो।
हो,
तपाईँलाई आजको दिनमा के लागिरहेको छ? तपाईँको अध्यक्षतामा त्यो अस्पतालले मुहार फेर्यो, धेरै सकारात्मक काम भए, अहिले प्रदेशकै 1 नम्बरको अस्पताल बन्न सफल भएको छ। त्यति गराएर तपाईँले आफ्नो कार्यकाल सक्नुभयो। उपमेयर बनेको भए तपाईँ अन्त अन्तै रुमलिनुहुन्थ्यो होला। तपाईँलाई कुशल व्यवस्थापक, कुशल अध्यक्ष भनेर अहिले सबैले चिनिरहेका छन्। कुस्माको अस्पताल केन्द्रित कार्यक्रममा त जुनसुकै राजनीतिक दलका प्रतिनिधिहरू गएर पनि त्यहाँ बोल्ने क्रममा तपाईँलाई धन्यवाद नै दिँदा रहेछन्। के लाग्छ, उपमेयर बनेको भए ठिक हुन्थ्यो कि कुस्माको प्रादेशिक अस्पतालको अध्यक्ष बनेर ठिक भयो?
एकदम यो धर्म सङ्कट जस्तो क्वेसन गर्नुभएको सर। कस्तो भने एउटा वेमा हामी हिँडेका थियौँ होइन, वेमा हिँडेका थियौँ। त्यो वेमा जाँदाखेरि त्यो चुनावमा सहभागी भइयो गठबन्धनको तर्फबाट। त्यसमा गएको भए एउटा प्लानिङमा हामी गएको थियौँ होइन। प्लानिङमा गएपछि कुस्मलाई कसरी चाहिँ ह्यान्डलिङ गर्ने होइन, म एज अ उपप्रमुखको रूपमा होइन, त्यहाँको पर्यटनको क्षेत्रमा होस् होइन, त्यहाँको शिक्षा क्षेत्रमा होस्, अझ त्यहाँको स्वास्थ्य होइन, त्यहाँको अन्य कृषि क्षेत्रमा होस्, धार्मिक पर्यटनसँग होस्, यी सबै यावत कुराहरूको प्लानिङ बेसमा हामी हिँडेका थियौँ। तर त्यो प्लानबाट चट्ट चाहिँ छोडिएर होइन, गठबन्धन भइसकेपछि केही आशाहरू हुन्छन् होइन, आशाहरू हुन्छन्। त्यो गठबन्धन भइसकेपछि हिजो काङ्ग्रेसले सिङ्गल चुनाव जितेको थियो भनेपछि अब माओवादी र काङ्ग्रेस मिलेर जाँदाखेरि कुस्मलाई एउटा सिराबाट हामीले उठाउन सक्छौँ भन्ने त्यो आत्मविश्वासका साथ त्यो चुनावमा होमिएको थियो। फेरि पनि हामीले सोचे जस्तो जीवनमा सोचे जस्तो सधैँ हुँदैन। त्यहाँबाट हामी तपाईँले एकदम मिठो शब्द प्रयोग गर्नुभयो, उपविजेता भइयो। त्यसपछि त्यो उपविजेता भएर चट्ट छोडिसकेपछि चाहिँ पार्टीले होइन, एउटा गण्डकी प्रदेश सरकारले मलाई प्रदेश अस्पताल भन्छ, किनभने हिजो पर्वत अस्पताल थियो, जिल्ला अस्पताल भने अहिले हजुर पर्वत प्रदेश अस्पताल भन्छ त्यसलाई, प्रदेश अस्पताल कुस्मा भन्छ।
पर्वत प्रादेशिक अस्पताल हो, प्रदेश अस्पताल, ओके।
अनि त्यसमा अहिले नामाकरण चेन्ज भएर त्यो भएको छ। त्यो भएर अहिले पर्वत अस्पतालको जिम्मेवारी लिँदै गर्दा अब म त्यहाँ जाँदै गर्दा हामी जस्तो युवा चाहिँ कुनै पनि क्षेत्रमा अझ अस्पताल जस्तो संवेदनशील ठाउँ हो, त्यो ठाउँमा हामीले जिम्मेवारी लिँदै गर्दाखेरि एकदम तपाईँलाई नढाँटी भन्दा हामीले एउटा मेरो दिमागमा कि प्री प्लानिङ नै थियो, किनभने 6 महिनापछि के गर्ने, 1 वर्षपछि के गर्ने, 2 वर्ष अनि त्यसपछि 3 वर्ष, हाम्रो कार्यकाल 3 वर्षको हुन्छ, यो पिरियडमा के गर्ने भनेर प्लानिङ बेसमा हामी नबोलिकन, फेरि चाहिँ तपाईँले भने जस्तो हामी केही चर्चा परिचर्चा नगरिकन प्लान बेसमा हामीले यो यो गरौँ है भनेर गएको थियौँ। त्यही अनुरूप अहिले तपाईँले भने जस्तै प्रदेश अस्पतालमा 91% एमएस न्यूनतम सेवा मापदण्ड भन्छ, त्यो चाहिँ प्रदेश सरकारको मन्त्रालयले नै गएर त्यहाँ हेर्ने हो, त्यो हेरेर नम्बर दिने हो, काउन्ट गर्ने र त्यसपछि हामी पहिलो नम्बर, 1 नम्बर सर्वोत्कृष्ट 1 नम्बरमा छौँ। त्यसपछि देशैभरिको तथ्यलाई हेर्दाखेरि हामी दोस्रो नम्बरमा पर्न गयौँ। त्यो आधारमा पनि मलाई के लाग्छ भने त्यता गएर के त्यो एउटा त थियो होइन, तर यता गएर पनि हजुरले भने जस्तो होइन एउटा रिजल्ट निकाल्न सफल भइयो भन्ने मलाई लाग्छ।
तपाईँलाई जति मतदाताले मतदान गर्नुभयो, जतिजनाले तपाईँलाई कुस्माको उपप्रमुख बनाउन चाहनुहुन्थ्यो, त्यतिजनाको त तपाईँ उपप्रमुख नै हो।
हजुर।
3 वर्ष अस्पतालमा काम गरेर त्यो मतको भारी पे ब्याक गरेँ, जनतालाई दिएँ भन्ने महसुस भएको छ कि छैन?
होइन, मैले एकदम तपाईँले कस्तो राम्रो गरिदिनु भयो भने त मेरै शब्द तपाईँले भने जस्तो लाग्यो मलाई। एकदम गौरवको कुरा भएको छ मलाई। अरूभन्दा नि हजुरलाई टच के कुरा छ भने मलाई जब म त्यहाँबाट बिदाई हुँदै गर्दाखेरि त्यहाँका आम पब्लिकले 80 वर्षको वृद्ध बुवाहरू होइन, आमाहरू, अनि त्यसपछि त्यहाँको कर्मचारी साथीहरू, यङ कर्मचारी साथीहरूले मलाई हात मिलाउँदै गर्दा होइन, उहाँले भन्नुहुन्छ तपाईँले हाम्रो अस्पताल बनाइदिनु भयो, हेर्नुहोस् है कस्तो छ कि त्यहाँ धेरै कुरा छ हेर्नुहोस्। अनि उहाँले त्यो भन्दै गर्दा मलाई एकदम गौरव, प्राउड फिल चाहिँ भएको छ होइन।
ओके।
किनभने त्यहाँबाट उहाँले त देख्नुभयो नि त होइन, हामीले चाहिँ एकदम निस्वार्थ तरिकाले जस्तो सुकै पनि त्यो कोही मान्छे नेतृत्वमा गयो भने त्यसले एकदम सुशासनलाई कायम गर्ने, निस्वार्थ तरिकाले एकदम भिजन क्रिएट गरेर त्यसको वस्तुगत स्थितिलाई मूल्याङ्कन गरेर त्यसले प्लान बेसमा यो ऊ नबनिकन अध्यक्ष बनेको भएर म अध्यक्ष हुँ भनेर हिँड्यो भने त रिजल्ट निकाल्न सकिन्न। हेर्नुहोस्, हामी एकदम त्यहाँ गएर कामै गर्नको निम्ति हामी प्लान बेसमा हामी हिँड्यौँ भने रिजल्ट निकाल्न सकिन्छ है होइन। हिजो 14 बेडको लागि हामीले समितिले नै 65 बेड चलायौँ होइन। त्यहाँका धेरै कुराहरू जस्तो खानेपानीको सुविधा होइन, हेमोडायलिसिसलाई हामीले पालो नफर्कन पर्ने होइन, आमा घर निर्माण होइन, न्यानो कपडा घर होइन, अनि त्यसपछि ओ एकदम
ओके, ठिक छ, त्यहाँ क्रमशः आउँला। तपाईँले के भन्नुभयो भने 14 बेडको अस्पताललाई हामीले 63 बेडसम्म चलायौँ भनेर भन्नुभयो।
हो हजुर
14 बेडको अस्पताल भन्ने बित्तिकै आम नागरिकलाई बुझाउँ, तपाईँले राम्रोसँग बुझ्नुभएको कुरा हो। 14 बेड भन्ने बित्तिकै 14 बेड बराबरको दरबन्दी हुन्छ अस्पतालमा, होइन?
हो एकदम एकदम हजुर
अब 63 बेड कसरी चल्यो भन्ने प्रसङ्ग फेरि अर्को त्यो व्यवस्थापकीय चतुर्याइको यहाँनिर काम हुन्छ।
हजुर हो एकदम
तपाईँले कसरी 14 बेडको दरबन्दीलाई लिएर 63 बेडमा पेसेन्टहरू कसरी राख्नुभयो?
हजुर हो हो हजुर। अनि यस्तो छ, अब त्यो पहिला सुरुमा त हामी जाउँ हाम्रो सरकारी हस्पिटल भन्दा साथ आम जनताको अविश्वास, आम जनताले नेगेटिभ पोइन्टबाट हेर्न पर्ने, धेरै शङ्का गर्ने होइन, अविश्वास गर्ने।
हो हो, धेरै शङ्का गर्ने।
अनि त्यसपछि त्यहाँ दरबन्दी तपाईँले भने जस्तो जम्मा त्यहाँ त कति नै दरबन्दी हो, 13 सङ्ख्यामा थायी कर्मचारी भनेको 13 सङ्ख्या, अनि त्यसपछि अरू सब हामी अहिले 110, 109देखि 10 जना अहिले हाम्रो कर्मचारी हुनुहुन्छ होइन। एकदम थोरै कर्मचारी थियो भनेदेखि हामीले चाहिँ विभिन्न चाहिँ सामाजिक क्षेत्रहरूमा होस् या विभिन्न स्थानीय तहलाई आह्वान गरेर होस् होइन, अनि यो कुरा गरेर अनि हाम्रो व्यवस्थापन समितिको आन्तरिक स्रोतलाई मजबुत बनाएर होइन, जस्तो विभिन्न पाटा पक्षलाई हामीले निहालेर त्यो स्रोतलाई मजबुत बनाइसकेपछि अनि अस्पतालको जस्तो भने घाटामा भन्यो भने नि घाटामा गएका चाहिँ ल्याबहरू, फार्मेसीहरू, यिनीहरूका चुहावटहरूलाई रोक्ने होइन, त्यसलाई अझ व्यवस्थित, पारदर्शी व्यवस्थित गर्ने भनेको मतलब के भने ई-बिडिङ सिस्टम मार्फत हामी गयो। अनि त्यसलाई धेरै कुराहरूलाई हामीले कस्ट मिनिमाइज गरेर जुन इन्कमलाई बढाउँदै कस्टलाई मिनिमाइज गर्दै हामीले त्यसबाट जनशक्तिहरू थप्न सफल भयौँ।
ओके, भनेको तपाईँ जानुभन्दा अगाडि त्यो अस्पतालको फार्मेसी र ल्याब दुइटै घाटामा थियो,
हजुर एकदम एकदम घाटामा चुहावट भने अब यस्तो छ हेर्नुहोस् है, एकदम होइन, भ्रष्टाचारलाई त अब त्यसरी चाहिँ हामीले कति भन्ने कति नभन्ने होइन, तर
घाटामा थियो भनेको चुहावट थियो, खुल्लम खुल्ला भ्रष्टाचार थियो। किनेर ल्याउने औषधि बेच्दाखेरि कसरी घाटा हुन्छ?
त्यो त्यही त नि, त्यसलाई हामीले म्यानेजमेन्ट गर्न जानिएन भने व्यवस्थापकीय पार्टबाट हामीले सही तरिकाले त्यसलाई व्यवस्थापन गर्न सकिएन, यत्तिकै छोडियो भने त घाटामा जाँदो रहेछ नि त होइन, त्यहाँबाट लिक चुहावट हुन्छ नि त होइन।
हो।
अब त्यो चुहावटलाई कसरी भन्ने त्यो शब्दको कुरा अब हजुरको कुरा रह्यो होइन, मेरो कोणबाट के भने चुहावटलाई हामीले रोक्नुपर्छ, चुहावटलाई हामीले रोक्न सफल भयौँ होइन। त्यो जस्तो ल्याबमा पनि सामानहरू त्यो रिएजेन्टहरूलाई लिएर आउने प्रक्रियाहरू होइन, त्यसलाई ई-बिडिङ मार्फत हामी गयौँ, कोटेसन मार्फत हामीले बन्द गऱ्यौँ, सबै कोटेसन ल्याउनलाई बन्द गऱ्यौँ, ई-बिडिङ सिस्टम मार्फत गऱ्यौँ होइन, पारदर्शिता तरिकाले सबैलाई चाहिँ आह्वान गरेर ई-बिडिङ गऱ्यौँ। त्यो पछि त्यहाँबाट आउँदाखेरि अनि बल्ल हामी चाहिँ अझै मजबुत बन्यौँ होइन। त्यो मजबुत बनिसकेपछि नै अनि हामी आत्मनिर्भरतर्फ गयौँ। आत्मनिर्भर गरेर इतिहासमा पहिलोचोटि स्थानीय हाम्रो चाहिँ आन्तरिक स्रोतबाट हामीले डेन्टिस्ट डक्टर, बालरोग विशेषज्ञ होइन, यो राख्न सफल भयौँ नि। यो सफल हुँदाखेरि नै
शङ्कर सर, जस्तो काठमाडौँमा भएको एउटा अस्पताललाई देशैभरिको एक नम्बरको अस्पताल बनाउन सजिलो छ, पोखरामा भएको अस्पताललाई पनि इच्छा शक्ति भयो भने त्यो पनि लगभग सजिलै छ।
हजुर
भनेको देशका मुख्य सहरहरूमा भएको अस्पताललाई देशकै अथवा प्रदेशकै उत्कृष्ट अस्पताल बनाउनका निम्ति सजिलो छ, तर अलिक भित्रका सहरहरूमा भएका अस्पतालहरूमा त दक्ष जनशक्ति त्यहाँ जानै मान्दैनन्, होइन?
एकदम।
त्यहाँ लगेर दक्ष जनशक्ति राख्नका लागि केही लामो समय त एमबिबिएस डाक्टरले धानेको अस्पताल हो नि त कुश्मा अस्पताल त।
हो हो हो
यो जनशक्ति व्यवस्थापन, दक्ष जनशक्ति त्यो पनि फेरि होइन, डाक्टरहरूलाई कुस्मामा कसरी राख्नु भएको छ, कसरी धान्नु भएको छ, कसरी बसेका छन् स्किल्ड मेन पावरहरू?
हो, यो एकदम हो। यसो हामीले के गर्यौँ भन्नुहुन्छ भने सुरुमा त प्रोत्साहन चाहिँ गर्न सक्नु पर्यो। हामीले आइसके पछाडि तपाईँले भने जस्तो समितिमा कर्मचारीहरूलाई पनि ज्यालादारी कम थियो होइन, उनीहरूलाई न्यूनतम ज्यालादारी सरकारले तोकेको होइन 19,500 रुपियाँ न्यूनतम तोकेको जुन ज्यालादारी छ कति, त्यही अनुसार हामीले सबैलाई त्यही अनुसार बढायौँ है सुरुमै होइन। उनीहरूको तलब लो स्केलमा थियो भने हामीले त्यो बढायौँ, एउटा कर्मचारीलाई प्रोत्साहन गऱ्यौँ, हाम्रो चाहिँ समितिको कर्मचारीलाई। डक्टरहरूलाई हामीले के गर्यौँ त भन्दा चाहिँ कन्सल्टेन्ट डक्टरहरूलाई 100% प्रोत्साहन होइन, उहाँहरूको स्यालेरीको 100% समितिले दिने हामीले त्यो गऱ्यौँ होइन।
ओके,
अनि नियमित स्यालेरीको मतलब उहाँले 60,000 बुझ्नुहुन्छ भने 60,000 हामीले चाहिँ थप्ने होइन, हामीले थप्यौँ।
स्यालेरीको 100% भन्नाले थपिदिने। ओके
अनि अर्को कुरा त्यो थप्नलाई फेरि त आत्मनिर्भर बन्नु पऱ्यो है, त्यो हामीले आन्तरिक स्रोतहरू बढाउनु पऱ्यो।
ओके, त्यही त हो हो
अनि त्यसपछि अर्को कुरा के भन्छ, डक्टर यमो डक्टरहरूलाई पनि हामीले उहाँहरूलाई फेरि अब पहिला पो बिरामीहरू जम्मा 30-40 जना दैनिक हुनुहुन्थ्यो, हामी गइसकेपछि म्यानेजमेन्ट गरेर आम त्यहाँ उपभोक्तालाई होइन, आम त्यहाँको समुदायलाई हामीले अस्पतालसँग जोड्यौँ। नत्र भने त्यहीँको स्थानीय, त्यहीँको लोकलहरू, त्यहीँका छरछिमेकीहरू पनि अस्पतालप्रति नेगेटिभ धारणा बनाइराखेको थियो, त्यसलाई हामीले चिर्न सफल भयौँ।
हो।
पहिला कुरा समुदायसँग हामीले जोड्यौँ।
ओके, त्यो चाहिँ कसरी जोड्नु भयो? जस्तो कुस्मा त पोखरासँग यति नजिक छ कि एउटा गाडी चढ्ने बित्तिकै 1.5 घन्टा 2 घन्टामा पोखरा आइन्छ, अझ ट्याक्सी प्रयोग गरियो भने त झन् छिटो आइन्छ होइन, प्राइभेट भेहिकल छ भने त झन् त्योभन्दा नि अझै सहज हुने भयो।
आइन्छ। ओ हो ओ एकदम एकदम।
यति नजिकै पोखरा जस्तो सहर छ, तपाईँको स्वास्थ्य उपचारका लागि पोखरा होइन कुस्मामै बस्नुहोस्, 1.5 घन्टा पनि ड्राइभ गर्नु पर्दैन, 1.5 घन्टा नजिकैको अस्पताल पनि जानु पर्दैन, यहीँ छ भनेर समुदायका मान्छेहरूलाई, त्यहाँका बिरामीहरूलाई त्यहीँ जोड्नका लागि चाहिँ के गर्नुभयो?
मैले पहिलो कुरा त समुदायसँग अस्पताल भनेर मैले नीति तथा कार्यक्रममै हामीले ल्यायौँ होइन।
ओके, समुदायसँग अस्पताल।
समुदायसँग अस्पताल, समुदायसँग अस्पताल भनिसकेपछि हामीले विभिन्न कार्यक्रम गर्छौँ त्यहाँ होइन।
ओके,
विभिन्न कार्यक्रम भनेको हामीले विभिन्न जस्तो भेन्डिङ मेसिनको शुभारम्भ कार्यक्रम, त्यो सेनिटरी प्याड निःशुल्क रूपमा बाँड्ने, त्यो जलजला गाउँपालिकासँगको सहकार्यमा हामीले चाहिँ उहाँहरूको लगानीमा हामीले अस्पतालमा सेनिटरी प्याडको भेन्डिङ मेसिन हामीले राख्यौँ। तर अब हामीले समुदायलाई कसरी जोड्ने त भन्दाखेरि हामीले कोही सांसदलाई अथवा कोही मन्त्रीहरूलाई अथवा त्यहाँकै एउटा गण्यमान्य मान्छेलाई हामीले त्यसको शुभारम्भ गरेर रिबन काट्न लगाउँथ्यौँ, लगाउन सकिन्थ्यो।
हो,
तर हामीले के भने अस्पताललाई समुदायसँग जोड्नुपर्छ भन्ने जुन उद्देश्य नै राखेर त्यहाँको आमा समूहहरूका सबै अध्यक्षहरूलाई लिएर आएर संयुक्त रूपमा उहाँहरूलाई रिबन काट्न लगायो अस्पतालमा है।
ओके,
त्यो सुरुवात शुभारम्भ गरायो। भनेपछि यसको मतलब के हो भने अस्पतालमा आउने वातावरण बनाइयो। त्यसपछि उहाँहरूकै हातबाट चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू हामीले चाहिँ गरिरहेछौँ, जस्तो यही उद्घाटन गरेका छौँ, जस्तो शवगृह, त्यसलाई हामीले ब्रह्मकुमारी विश्वविद्यालयको आदरणीय दिजु राधिका दिजु, त्यसै मुस्लिम समाजको अध्यक्ष जलालुद्दिन मिया, त्यसै गरी चाहिँ त्यहाँको समाजसेवी अनि लायन्सका लिडर हाम्रो देवी प्रसाद विलासी, उहाँहरू सबैलाई संयुक्त रूपमा कोहीलाई चाहिँ उसको उद्घाटन गराउने, कसै कोही समुदायहरूलाई ल्याएर हाम्रो क्यालेन्डर विमोचन गर्न लगाउने, वार्षिक रूपमा हामीले क्यालेन्डर नियमित निकाल्छौँ त्यसको विमोचन गर्न लगाउने, अनि उहाँहरूले जस्तो पूर्व स्वयंसेविकाहरूले उहाँहरू अस्पतालमा ल्याएर अस्पतालमा धेरै सेवा गर्नुभएको थियो निःशुल्क रूपमा होइन, त्यस्ता सेवाहरूलाई हामीले अस्पतालको एउटा वार्षिक उत्सवको सन्दर्भमा ल्याएर हामीले सम्मानहरू गर्ने होइन, विभिन्न सामाजिक व्यक्तित्वहरू जसले अस्पताललाई चाहिँ माया गर्नुभएको छ, जसले अस्पताललाई सहयोग गरिराख्नु भएको थियो, त्यस्ता दिग्गजहरूलाई लिएर आउने, अन्तर्क्रियामा भाग लिन लगाउने, त्यसपछि उहाँहरूद्वारा शुभारम्भ गर्न लगाउने, उद्घाटन गर्न लगाउने, यो कुराहरूसँग उहाँहरूलाई हामीले जोड्यौँ।
उद्घाटन गर्नुभएको छ।
त्यो सँगसँगै त्यो आएको अवसरमा अस्पतालले यो चेन्ज गरेका छौँ है, हामीले हाम्रो सेवाहरू यो छ है, हामीले यसलाई यसरी चाहिँ विस्तार गरेका छौँ है भन्ने कुराहरूलाई जोड्यौँ होइन, जोड्यौँ। जस्तो अब उहाँहरूको माग के थियो त भन्दाखेरि छेउमा शवगृह थियो है।
ओके,
शवगृह हुँदाखेरि राति बेलुका साँझ जुन बेला पनि लासहरू आउने, अनि त्यसको रुवा चिचाउ रुवाई हुने, त्यसको सबै त्यो छिमेक यता बस्ती छेउ हुँदाखेरि आम बस्तीलाई डिस्टर्ब एउटा कुरा। अनि त्यसपछि अर्को कुरा त्यही पहिला फोहोर व्यवस्थापन केन्द्र थिएन, त्यहाँ पुरै आगो जल्थ्यो होइन। 46 सालदेखिबाट यतापट्टि त्यो अस्पताल भएदेखि आजको मितिसम्म होइन त्यो जलिराखेको थियो। त्यसपछि उहाँहरू डेलिगेसन आउनुहुन्थ्यो, डेलिगेसन आएर ल यसरी जल्यो हाम्रो छरछिमेकहरू पुरै हामी बस्न नसक्ने अवस्था भयो होइन भनेर उहाँहरूले भन्नुभएको थियो। त उहाँहरूको मागलाई नै सम्बोधन गरेर हामीले शवगृहलाई नयाँ शवगृह बनाएर हामीले चाहिँ अत्याधुनिक शवगृह बनाएर हामीले छेउतिर सार्यौँ, भवनै बनायौँ। प्रदेश सरकारको 40 लाख, हाम्रो आन्तरिक स्रोतबाट 17 लाख गरेर 57 लाखलाई हामीले शवगृह निर्माण गऱ्यौँ। अनि वहीँलाई ल्याएर हामीले शुभारम्भ गरायौँ, शिलान्यास गरायौँ। अनि त्यसपछि त्यो
वहीँलाई भन्नाले ओके ओके
समुदायलाई है, समुदायलाई नै ल्यायौँ। अनि त्यसपछि फेरि चाहिँ त्यो फोहोर व्यवस्थापन केन्द्र हामीले निर्माण गऱ्यौँ। अब फोहोरलाई हामीले जलाउन बन्द गरिदियौँ, फोहोर जलाउन बन्द गरिदियौँ।
ओके
अनि त्यसलाई चाहिँ फोहोरलाई चाहिँ वर्गीकरण गरेर अटोक्लेस माथि निर्मूलीकरण गरेर फोहोर व्यवस्थापन केन्द्रै निर्माण गऱ्यौँ। निर्माण गरेर त्यो पनि डब्लुएचओसँग सहकार्य, आफ्नो हाम्रो पनि स्थानीय हाम्रो पनि आन्तरिक स्रोत डब्लुएचओसँगको पनि सहकार्यमा हामीले अहिले फोहोर व्यवस्थापन केन्द्र निर्माण गऱ्यौँ।
ओहो
त्यसपछि समुदाय आफै खुसी हुनुभयो, उहाँहरू आउनुभयो, भिजिट गराइदिनु, हामीले भिजिट गरायौँ। ल हेर्नुहोस् तपाईँहरू डेलिगेसन आउनुभएको थियो, तपाईँहरूको माग हामीले सम्बोधन गऱ्यौँ है भनेर उहाँहरूलाई लिएर आइसकेपछि बल्ल समुदाय चाहिँ प्रदेश अस्पतालसँग पोजिटिभ राख्नुभयो। त्यसपछि अनि बल्ल उहाँहरूले नै कहाँ जाने हामी पोखरा, एउटा टाउको दुखेको सिटामोल किन्न पोखरा जान हुन्छ, हाम्रो चाहिँ झाडापाखला लाग्यो भने पोखरा जान हुन्छ, एउटा सानो डेलिभरी गर्नको निम्ति हामी पोखरा जाने, एपेन्डिक्स होइन हर्निया अपरेसनहरू कहाँ पोखरा जाने, अहिले त हाड जोर्नी रोग विशेषज्ञ पनि अहिले अस्पतालमा हुनुहुन्छ। भनेपछि हामी त यति न्यूनतम सेवालाई चाहिँ प्रदेश अस्पताल बेटर छ, बेस्ट छ भन्ने बनाइसकेपछि उहाँहरूले नै प्रचार गर्नुभयो। अहिले प्रदेश अस्पतालमा कुसुममा हिजो 30-40 जना मात्र बिरामी आउने, बिरामी अहिले 300-400 आउनुहुन्छ। हामीले लाइनको व्यवस्थापन गर्न नसकेर टोकन सिस्टम हामीले लागू गऱ्यौँ। त्यो मात्र भनौँ भनेर बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म होइन त्यो ओपिडी सेवालाई हामीले चाहिँ एक्सपान्ड गऱ्यौँ, बढायौँ होइन, 12 घन्टे बनायौँ। त्यसपछि झन् व्यवस्थित हुँदै गएपछि
के के सेवा चाहिँ प्राप्त हुन्छ? जस्तो अब ठुलो अपरेसन त त्यहाँ हुन सक्ने कुरा भएन होइन, त्यो सबै खालका सीमितताहरूलाई बुझ्नु पर्दछ।
हुँदैन भएन।
त्यसो हुँदा हुँदै पनि के के सेवा सुविधा चाहिँ मानिसहरूले सहज रूपमा प्राप्त गर्छन् त्यो अस्पतालमा आजको दिनमा?
मैले यस्तै यस्तै गरेर यो सानो सानो कुरालाई पनि पोखरा जानुपर्ने थियो होइन, हात भाँचिहाल्यो भने पनि पोखरा जानुपर्ने थियो, हाड जोर्नीको समस्या थियो होइन, त्यो चाहिँ उपचार हुन्छ।
ओके ओके, एउटा हार्ट जोर्नीको समस्या छ, ओके, त्यो चाहिँ त्यहाँ उपचार हुन्छ। ओके ओके, भनेको डेलिभरीका कामहरू हुन्छन्।
स्त्री रोग विशेषज्ञ त्यहीँ हुनुहुन्छ होइन, बाल रोग विशेषज्ञ एकदम डेलिभरीका कामहरू एमडिजिपी दुई दुईजना एमडिजिपी हुनुहुन्छ होइन, डेलिभरीका कामहरू नर्मल कुराहरू अहिले प्रदेश अस्पतालको रूपमा। अनि अर्को कुरा के हो त रघु सर भन्नुहुन्छ भने हामीले चाहिँ त्यहाँ के हुन्छ भने अहिले चाहिँ हामीले चाहिँ कम्तीमा पनि प्रदेश अस्पतालमा यो जुन सामान्य उपचारलाई पनि बेस्ट गर्नु पर्यो है। सामान्य उपचार हुन्छ भनेर होइन, त्यो उपचारलाई पनि हामीले सही तरिकाले एकदम अझ उत्कृष्ट तरिकाले सेवा कसरी दिन सक्छौँ होइन, त्यसको वातावरण कुराहरू हुन् होइन, सरसफाइको कुराहरू हुन्, यी सबै कुराहरूलाई हामीले म्यानेज गरेर अहिले उत्कृष्ट हामीले चाहिँ सेवा दिएका छौँ। त्यो कारणले कुसुम बजारभित्रकै पनि आम पब्लिक, अझ विशेष गरी कुसुम बजारको सेन्टिमेन्ट के थियो भने त्यहाँको उद्योगपति, त्यहाँका व्यापारीहरू, त्यहाँका चाहिँ स्थानीयहरू सकेसम्म प्रदेश अस्पताल नगइकन पोखरा आउने चाहिँ चलन थियो भने त्यो अहिले हटेको छ।
हस्,
त्यहीँको प्रतिष्ठित व्यक्तिहरू पनि पहिला सुरुमा पर्वत अस्पताल जाउँ, सामान्य उपचार गरौँ, त्यस्तो जटिल भयो भने मात्र बाहिर जाउँला, होइन भने त्यहीँ उपचार गर्ने वातावरण चाहिँ हामीले बनाएका छौँ।
ठिक छ। त्यो आफ्नो क्षेत्रको अस्पताल हो गइदिउँ भन्ने भन्दा पनि विश्वास नै छ होइन, उपचारप्रति विश्वास छ।
एकदम एकदम।
कुश्मा प्रदेश अस्पताल को बारेमा बुझ्दै गर्दा चाहिँ त्यहाँ दुईवटा कुरा अलिक अनौठो लाग्यो मलाई, जुन तपाईँकै कार्यकालमा स्थापना भएका थिए। एउटा चाहिँ आमा घर, अर्को न्यानो कपडा घर।
हजुर हजुर।
यो दुईवटा चाहिँ यसको कन्सेप्ट चाहिँ के हो, यो किन स्थापना गर्नुभएको, यसले के काम गरिरहेको छ, यसको थोरै अलिअलि कुरा बुझाइदिनुहोस् न।
म अध्यक्ष भइसकेर गइसकेपछि त्यहाँ एक्सिडेन्टका केसहरू आए। एक्सिडेन्टका केसहरू आउँदाखेरि त्यो एउटा कुरा के भने त्यो एक्सिडेन्ट हुँदाखेरि उस कपडाहरू च्यातिएको हुने होइन, अनि त्यो कपडाहरू त डक्टरले खोलेर त फालिदिने कुरा हुन्छ होइन, च्यातिएका सबै रगतामे भइसकेपछि त्यो फालिदिने कुरा हुन्छ, तर लगाउने कपडा हुँदैन हेर्नुहोस्। अनि एक्सिडेन्ट हुँदा साथै कोहीले पनि कपडा नयाँ किनेर लिएर आउने पनि त्यो समय मिल्दैन, कोही आफन्तहरू आएको अवस्था पनि नहुन सक्छ, धेरै कुराहरू त्यो एउटा जटिल परिस्थिति त्यहाँ मैले देखेँ। त्यसपछि डेलिभरीको कुरा, आमाहरू गाउँबाट आउनुहुन्छ बिचरा एकदम दर्दनाक अवस्थामा आउनुहुन्छ, बच्चाहरूको कपडा नै हुँदैन हेर्नुहोस्, अनि किन पैसा छैन होइन। त्यो भइसकेपछि त्यसले मलाई टच के गर्यो भने होइन है यस्तो समस्या छ भने अब हामीले किनेर दिन पनि नसकिने हेर्नु है, एकदम एक्ज्याक्ट कुरा गर्दा होइन, त्यो भावना बगेर मात्र त भएन होइन।
भएन।
त्यो अहिले त एकजनालाई दिउँला फेरि अर्को पनि त्यस्तै हुन्छ, त्यो सम्भावना पनि रहेन। अब यसको विकल्प के त नि भन्दाखेरि अनि अब आन्तरिक अस्पतालको आन्तरिक स्रोत प्रयोग गरौँ भने पनि त्यति धेरै त्यो त्यसरी नै त्यसरी गर्ने स्रोतहरू डक्टरहरू र अरू जनशक्तिलाई नै व्यवस्थापन गर्नु पर्यो, अनि त्यसमा लगानी गर्न नसकिने। त्यो भइसकेपछि अब कन्सेप्ट यो न्यानो कपडा घरको कन्सेप्ट दिमागमा आइसकेपछि अनि मैले नै विभिन्न सामाजिक संस्थाहरूलाई नेस्टो नेपाल विशेष गरी हाम्रो विश्व सरलाई म सम्झन चाहेँ, विश्व सरलाई विश्व परसाई सरलाई मैले उहाँलाई रिक्वेस्ट गरेँ, विश्व सर यस्तो यस्तो समस्या भयो, एउटा न्यानो घरको हामीले कन्सेप्ट छ मेरो, त्यसमा चाहिँ हामीले विभिन्न सामाजिक संस्थाहरू हामीले जोड्छौँ, जोडिसकेपछि तपाईँहरूले अहिले यो इन्भेस्ट गर्नु पर्यो होइन, त्यसको डेकोरेसनदेखि लिएर फर्निसिङ होइनदेखि लिएर यावत कुराहरू छन्, त्यसमा त्यो तपाईँहरूले इन्भेस्ट गरिदिनु पर्यो।
ओके। विश्व प्रसाई।
म विभिन्न सामाजिक संस्थाहरूलाई म जोड्छु, त्यो फ्रेन्ड्स अफ प्रदेश अस्पतालको नामाकरणमा ती सामाजिक संस्थालाई त्यस फोरममा हामीले त्यो फ्रेममा भित्र हामीले हालौँ। त्यसपछि कम्तीमा पनि फेरि अब कपडा खोज्न डक्टर त्यहाँको कर्मचारी जाने कुरा हुँदैन, त्यसको व्यवस्थापन के हुन्छ भने हाम्रा ती विभिन्न चाहिँ रोटरी होइन, चाहिँ पर्वत जेसिस होइन, मिलन क्लब होइन, पुन युवा क्लब, एकता एकदम सबै सामाजिक संस्थाहरूलाई जोडिसकेपछि उहाँले कम्तीमा पनि 6 महिनामा एकचोटि कार्यक्रम गर्नु होला, उहाँलाई पनि सजिलो हुन्छ, कम्तीमा नि कति वर्षपछि बल्ल पालो आउँछ उहाँहरूको भने त्यो रोटेसनमा उहाँहरूलाई गऱ्यो भने हामीसँग कपडा इनफ हुन्छ।
विभिन्न सामाजिक सङ्घ संस्थाहरू। ओके।
त्यो आम मान्छेलाई हामीले कलेक्सन अभियान गर्नुहुन्छ, त्यहाँ ल्याइदिनुहुन्छ,
भनेको उहाँहरूले कपडा कलेक्सन अभियान चलाउने। पुराना कि नयाँ? ओके, पुरानो।
पुरानो कपडा कस्तो छ भने पुरानो भनेको फेरि एकदम लाउन मिल्ने होइन, उहाँहरूले जुन छोटो भएको हुन्छ होइन, त्यो छोटो भएका कपडा अथवा केही भएका कपडाहरू एकदम लाउन मिल्ने लाई हामीले लिएर आउँछौँ, त्यहाँ वासिङ मेसिनबाट हामीले धुन्छौँ, आइरन लगाउँछौँ र अनि त्यसमा व्यवस्थित तरिकाले हामीले राख्छौँ। राखिसकेपछि त्यहाँ आउने कपडाहरू अस्पतालको लागि मात्र होइन कि कुश्मा बजारमा जाने कोही मान्छे पनि मेरो कपडा भएन अथवा केही अपरझट त्यस्तो समस्या पऱ्यो भने त्यहाँ गएर लगाएर जान सक्छन् भन्ने कन्सेप्टका साथ हामीले सुरु गऱ्यौँ।
निशुल्क।
निःशुल्क रूपमा हामीले अहिले शुभारम्भ गरेका छौँ। अहिले हामीसँग हेर्नु ती कपडाहरू यस्तो राम्रा कपडाहरू त्यहाँ छन्, राम्रो छन्, त्यहाँको मान्छेहरू आउँदै लाउँदै अनि जानुहुन्छ। त्यहाँको साथीहरूले मैले फिडब्याक लिइरहेको हुन्छु के छ कसो छ भन्दाखेरि कति उहाँहरूले त्यो रोजेर कपडा र लाएर हिँड्दै गर्दा हो यो पनि लान पाइन्छ त्यो पनि लान पाइन्छ भन्दै सोध्दै गर्दाखेरि यति राम्रो लाग्छ सर भनेर मलाई भन्नुहुन्छ उहाँले।
ओके, जस्तो यो कपडा लगाउनेहरू त्यहाँ धेरै आउनुहुन्छ कि दिन आउनुहुन्छ त?
होइन अहिले त एकदम डोनरहरू धेरै आउनु भएको छ अहिले है, अहिले डोनरहरू धेरै आउनु भएको छ, लगाउने अलिक कमै छ, कम भएको छ।
डोनरहरू आउनुहुन्छ कि? ओके।
मैले त्यो एभरेजमा भन्दा आजको मितिसम्म होइन डोनरहरू धेरै आएको मैले देखेको छु।
ओके।
अब अर्को आमा घरको कुरा कस्तो भयो भने अहिले विभिन्न सामाजिक क्षेत्रमा हामीले देख्छौँ कोही बाटोमै चाहिँ डेलिभरी भएको होइन, डेलिभरी हुँदाखेरि आमाको मृत्यु भएको अथवा यो समस्या भएको अथवा बच्चाको मृत्यु भएको होइन, बाटोमा ल्याउँदै गर्दा हो त्यस्तो समस्या देखिसके त्यो समस्यालाई केही न केही हामीले हल गर्नको निम्ति त्यहाँ प्रदेश अस्पतालमा चेक गर्नुहुन्छ।
हो।
त्यसपछि गाउँमा अब ल तपाईँ 2-3 दिनपछि आउनुहोस् फेरि चेक गरौँला भनेर डक्टरले पठाउँदै गर्दाखेरि न उहाँ घर जान सक्ने न होटलमा बस्न सक्ने होइन, त्यस्तो अवस्था भइसकेपछि हामीले के गर्यौँ त भन्दा आमा घरको निर्माण गऱ्यौँ। आमा घर जहाँ आमा घरमा त्यो डेलिभरी हुने महिला दिदीबहिनीहरू आमाहरू त्यहाँ बस्नुहुन्छ, उहाँसँग आएको चाहिँ कुरुवा पनि त्यहाँ बस्न सक्छ होइन, खानपिनदेखि लिएर सबै निःशुल्क रूपमा हामीले त्यहाँ राख्ने व्यवस्था गरेर त्यति बेला तत्कालीन हाम्रो स्वास्थ्य मन्त्री सुशीला सिमखडालद्वारा नै हामीले त्यसको शुभारम्भ उद्घाटन गरेर स्रोत हामी त्यसको स्रोत नै अस्पताल व्यवस्थापन समितिले नै त्यहाँ खाना खुवाउनेदेखि लिएर अन्य धेरै कुराहरू समिति मार्फत हामीले गर्छौँ।
यसको आन्तरिक यसको स्रोत चाहिँ के हो त? ए ओके, भनेको अब फेरि अस्पतालको ल्याब, अस्पतालको फार्मेसीमा चुहावट सुरु भयो भने आमा घर चुइन्छ।
हजुर एकदम एक्ज्याक्टली है। होइन अस्पताललाई आफ्नो आत्मनिर्भर हामीले बनाइएन, फेरि चाहिँ त्यो भयो भने यी अहिले जसरी हामीले चाहिँ बिहान 7 to 7 हामीले चलाएका छौँ त्यो रोकिन्छ, आमा घर रोकिन्छ, यही न्यानो कपडा घरको होला, अरू अन्य धेरै कुराहरू छन् त्यहाँ, डक्टरहरू नबस्ने हुने हुन्छ होइन, कन्सल्टेन्ट डक्टरहरू किन बस्ने, हामीले 100% दिएर पो हामीले राखेका छौँ त।
भने डक्टरहरू त्यहाँ बस्ने कि नबस्ने भन्ने हुन्छ। अहिले कन्सल्टेन्ट डक्टर कतिजना हुनुहुन्छ?
अहिले चाहिँ कन्सल्टेन्ट डक्टर भनेको 5 जना अहिले आजको मितिसम्म म हुने बेलासम्मको चाहिँ एउटा हात जोड्ने र हुन्छ, अहिले केही थप भएको अहिले भर्खरै भएन। जस हाम्रो 5 देखि 7 जना, हाम्रो चाहिँ एमडिजिपी 2 जना, एउटा बाल रोग, स्त्री रोग, हाड जोड्ने गरेर लगभग 5 देखि 7 जना जति त्यहाँ अहिले हुनुहुन्छ।
ओके शङ्कर सर, अब यो अस्पतालको अध्यक्षको पारिश्रमिक चाहिँ हुँदैन, तपाईँको यो पूर्ण रूपमा स्वयंसेवा, यो भोलिन्टियर हो।
हुँदैन, स्वयंसेवा हो हो
डक्टरका लागि जति तलब छ त्यति नै व्यवस्थापन समितिले थपेर दिने भन्ने तपाईँले काम सुरुवात गर्नुभयो होइन?
हो
आमाहरूलाई निःशुल्क रूपमा आमा घरमा राख्ने, कुरुवालाई पनि राख्ने, खाना खुवाउने भन्ने कुरा छ। अब त्यो फेरि खानाको गुणस्तर पनि त्यही अनुसारको हुनुपर्ने होला, किनकि भर्खर मात्रै जन्मिएका बच्चाहरूका लागि दुध खुवाउने आमाले कस्तो खाना खानुपर्छ भन्ने पक्कै पनि त्यसमा ध्यान राखेरै खानपिनको व्यवस्था मिलाइन्छ होला भनेको सबैतिर प्रत्येक महिनाको बजेटिङ गर्ने जिम्मेवारी लिएको अध्यक्ष चाहिँ अन्तिममा तपाईँको हातमा चाहिँ लगभग यदि कतै पनि चुहावट भएको छैन, तपाईँबाट केही पनि अनियमितता भएको छैन भने हात लाए शून्य हो, होइन?
हो हो हो
यो प्रेरणा चाहिँ कहाँबाट मिलिरहेछ त खास? तपाईँ पनि चल्नुपर्छ होला होइन?
हजुर हो।
तपाईँको व्यक्तिगत स्रोत के हो? तपाईँ कसरी चल्नु भएको छ? तपाईँ कसरी हिँड्नु भएको छ? तपाईँको दैनिकी चाहिँ कसरी चलिराखेको छ त?
होइन, यस्तो छ, त्यहाँ हाम्रो पहिले नै किनभने गण्डकी प्रदेश सरकारको पोलिसी नै अध्यक्षलाई पारिश्रमिक छैन होइन, त्यो हामीलाई त्यो हामीसँग भएको कुरा भयो।
ठिक छ, छैन।
अब त्यो तपाईँले भनेको कुरा भने म एउटा एज अ त्यहाँको स्थानीय मान्छे होइन, त्यहीँको मान्छे भएको हुनाले मलाई पो सजिलो भयो होइन।
कसरी सजिलो भयो त नि?
यस्तो छ, मलाई त अब यस्तो छ, मेरो त आफ्नो चाहिँ ठ्याक्क भन्दाखेरि मैले आफ्नो मेरा बिजनेसहरू त हुने भइहाल्यो होइन।
स्थानीयलाई खानु पर्दैन र?
मेरो आफ्नो जस्तो सारा क्याफे अहिले चाहिँ भर्खरै एउटा कुकको कारण अहिले रोकिरहेको हो, नत्र भने मैले सारा क्याफे चाहिँ मेरो चलाएको थियो मेरो आफ्नै घरमा। अब आफ्नै घरमा त्यो क्याफे चलाउँथेँ, आफ्नै घरमा घर भाडा पनि जान्छ होइन, त्यहाँ अब व्यवस्थापन त्यो पाटोबाट। धन्न हाम्रो चाहिँ एउटा कुरा मलाई के छ भने मेरो जिजुबाजेहरू, मेरो परिवारहरू त्यहाँको स्थानीय हुनुभयो, बाटो त्यहीँ पऱ्यो, भाडामा लगाउन पाइयो होइन, त्यहीँ नेपाल ब्याङ्कलाई त्यहीँ मेरै घरमा छ, अनि अर्को पसलहरू छन् होइन, मेरो आफू नै पनि बिजनेस हुने भयो, त्यो भएर मलाई पो सजिलो भयो। खाना एक जसमा बिहान बेलुका खानालाई मलाई चाहिँ समस्या भएन, घर भाडा पनि हुने भयो होइन, मेरो आफ्नो पर्सनल बिजनेस पनि हुने भयो, त्यसरी चाहिँ चल्छ।
ओके, भने घर भाडाबाटै आउँछ। ठिक छ।
तर तपाईँले भनेको कुरा एकदम एउटा पोइन्ट वाइज के हो भने मलाई के लाग्छ भने यसले यो प्रतिनिधिमूलक प्रश्न भन्ने मलाई लाग्छ क्या, यो कोही व्यक्तिगत रूपमा मलाई भन्दा पनि यो प्रतिनिधिमूलक प्रश्न हो होइन। यसको पनि चाहिँ यो गण्डकी प्रदेश सरकारले जस्तो भूमि आयोगमा के हुन्छ त होइन, एउटा सदस्यले पनि 50,000 बुझ्छ होइन, अनि 60,000 एउटा अध्यक्षले अब लगभग 80-90 हजार भूमि आयोगको हुन्छ, उसको भूमिका के? अनि 24 आवर्स खटिने एउटा चाहिँ हस्पिटलको अध्यक्षको चाहिँ उमा हुँदाखेरि काहीँ न काहीँ त्यहाँ चाहिँ यो प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि त्यो बनाउँदै गर्दाखेरि त्यसलाई पनि थोरै एउटा न केही न केही व्यवस्थापकीय पाटोलाई त्यहीँ हेर्न पर्छ भन्ने मलाई लाग्छ होइन। भले हामी अध्यक्ष हुँदाखेरि इन्धन खर्चहरूदेखि लिएर होइन त्यहाँ गाडी सुविधा थियो, भले मैले पो मेरो बाइक, मेरो आफ्नो पर्सनल बाइक लिएर हिँड्थेँ, मलाई त अझ के भन्छ भने कतिजनाले साथीहरूले भन्नुभयो थियो चाहिँ गाडी छ तपाईँ त धेरै गाडी चढेकै देखिन कहिले पनि, उही आफ्नै बाइकमा दगुरिराख्नु भएको छ भन्नुहुन्थ्यो कि। त्यो पनि एउटा मैले दिन खोजेको सन्देश थियो होइन। हामीले सरकारी चाहिँ गाडीहरूलाई पनि एकदम मिनिमाइज घटाएर त्यो होइन, गाडी चढियो, फेरि नचढेको होइन है, चढियो, तर जसरी चाहिँ उहाँहरूले कल्पना गर्नुहुन्थ्यो नि शंकर गिरि गइसकेपछि त यसले पुरै गाडी दुरुपयोग गर्ला, ए जहाँ पनि गाडी लिएर जाला, यहाँ त उता बिहानदेखि बेलुकासम्म गाडी दगुर्छ भन्ने जुन जुन थियो त्यो मैले चिर्दिएँ नि, त्यो त म जाँदैको दिनदेखि मैले चिर्दिएँ।
ए, तपाईँले सरकारी गाडी पनि चढ्नु भएन?
अहिले मलाई उहाँले भन्नुहुन्छ क्या, उहाँहरूले नै, अब तपाईँ त अहिले बाइक चढ्नुहुन्छ, अब फेरि अर्को अध्यक्ष आयो भने साइकल चढ्ने होला है सम्म भन्नुभयो। त्यो नाम मैले नभनौँ, एकदम जेन्युन पात्रले भन्नुभएको, यो इन्टरभ्यू उहाँले हेर्नुभएको नै उहाँलाई थाहा हुनेछ मैले भनेको भन्ने है, त्यस्तोसम्म भन्नु भनेको त हामीले मितव्ययिता अपनाउनु पर्यो।
ओके
मितव्ययिता अपनाएको कारण नै अहिले अस्पताल आत्मनिर्भर बन्या हो होइन।
ओके।
हिजो सुन्नुहोस् है, अब हिजो त आत्मनिर्भर जस्तो हामीले चाहिँ हिजो अटो जेनेरेटर सिस्टम थिएन, अटो जेनेरेटर सिस्टम हामीले जडान गऱ्यौँ होइन। जडान गरिसकेपछि त्यहाँको इन्धनहरूलाई त हामीले खपत गऱ्यौँ नि त, इन्धनहरूलाई त बचत गरायौँ नि त होइन। यहाँ धेरै कुराहरू छन् हेर्नुहोस् होइन। मैले त भन्छु यो एउटा अस्पताल भनेको मलाई त त्यहाँ एउटा विश्वविद्यालय जस्तो लाग्यो होइन। त्यहाँ प्रत्येक अङ्ग अङ्ग कुराहरूलाई हामीले ध्यान दिएर गऱ्यौँ भने हामी आत्मनिर्भर बन्न सक्छौँ, बनाउन सक्छौँ र अझ व्यवस्थित तरिकाले लान सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो अब यो तपाईँहरूका लागि त फेरि पारिश्रमिक मात्रै पनि आवश्यक परेन, तपाईँहरू त राजनीतिक व्यक्ति हो, पछि चुनावहरू आउँछन्, ती चुनावमा तपाईँलाई अहिले प्रदेश अस्पतालको अध्यक्षका रूपमा दिइएको तलबभन्दा ठुलो मूल्यको तपाईँले आफ्नो दस्तावेज त अस्पताल गएर हेर्नुहोस् भन्न पाउनुभयो होइन।
पऱ्यो हजुर, एक्ज्याक्ट एकदम
मतदाताहरूलाई मैले भविष्यमा कस्तो काम गरौँला भन्ने शङ्का छ भने अस्पताल गएर हेर्नुहोस् भनेर भन्न पाउनुभयो। यद्यपि फेरि त्यो राजनीतिक पहुँचकै आधारमा पाएको अध्यक्षको पद हो होइन, तपाईँले दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु भएर त मैले तपाईँलाई अहिले यहाँनिर धन्यवाद भनेर भनिरहेको छु, नत्र तपाईँलाई मैले रुखा र तिखा प्रश्नहरू यहाँनिर मैले तेर्स्याउने थिएँ, जनताका प्रश्नका कठघरामा उभ्याउने थिएँ।
स्वाभाविक रूपमा
अब चाहिँ तपाईँलाई आगामी निर्वाचनमा उपप्रमुख होइन प्रमुखमै जनताले पत्याउँछन् भन्ने लागिरहेको होला नि त, त्यही होला नि त तपाईँको तलब,
होला, त्यही भन्नु पऱ्यो होइन।
त्यसकै लागि काम गर्नुभएको थियो।
होइन होइन, त्यसको लागि एउटा मैले भने नि त्यो एउटाको पाटो त त्यो एउटा पाटो एउटा पोलिटिक्स गर्नेलाई हजुरले प्रश्न गर्ने स्वाभाविक कुरा हो होइन। त्यो मात्र हेरिँदैन, किनभने अब मैले एउटा अवसर पाएको थिएँ त्यो होइन, मैले अवसर भोलि पाउला नपाउला होइन, आम जनतासँग मैले के भनेर शङ्कर गिरीलाई कसरी प्रस्तुत गर्ने त नि, जनताले कसरी बुझ्ने शङ्कर भनेको के हो होइन, त्यो कसरी बुझ्ने भन्दाखेरि मैले अवसर नपाउँदाखेरि काहीँ काहीँ तपाईँले भने जस्तो देखाउन नसकिने हुन्छ क्या होइन।
ओके।
यो अब त्यहीँ आफ्नो गाउँछाउको छोरो हो, भाइ हो, ए हिँडिरहेको छ यत्तिकै हो भनेर बुझ्थे भने अब शङ्कर गिरीभित्र के छ त नि होइन, शङ्कर गिरीले पायो भने त्यसको त्यो भित्रको जुनुन, त्यसले त्यहीँ देखेको भिजन होइन, त्यसले त्यसको खटाइ होइन, त्यसले त्यहाँ पार्ने प्रभाव, त्यसले समाजसँग कसरी जोड्छ होइन, त्यो स्थानीय सरकारसँग होस्, केन्द्र सरकार होस्, प्रदेश सरकार होस्, त्यहाँका सामाजिक व्यक्तित्वहरू उद्योगीहरूसँग होस् या अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरूलाई शङ्कर गिरीले जोडेर पाएको जिम्मेवारी कसरी निर्वाह गर्छ भन्ने कुरा त मैले त्यहाँ देखाउन पाएँ नि, अवसर थियो त्यो हो। त्यही भएर मैले त्यो अवसरलाई मैले खेर जाने कुरा दिन हुन्थेन। म कुनै सानो तिनो स्वार्थमा होइन, विवादास्पद कुरामा म अल्झिन हुन्थेन। त्यही भएर त्यो म अल्झिन हुन्थेन, त्यही नअल्झिकन ती पाटा पक्षहरूलाई एकदम मैले चाहिँ पछाडि धकेलेर त्यो पाटा पक्षलाई उजागर नगरिकन मेरो आफ्नो लक्ष्य दिएको थियो पर्वत अस्पताललाई एउटा अत्याधुनिक बनाउने, विश्वासिलो बनाउने, भरोसायोग्य बनाउने र एउटा अस्पतालको नमुना अस्पताल बनाउने कुरा थियो, त्यो आत्मनिर्भर बनाउने कुरा थियो। त्यसमा म सफल भएको मैले ठानेको छु, त्यही हो उपलब्धि।
अस्पतालमा तपाईँले चाहिँ त्यो फोहोर मैलाको उचित व्यवस्थापन सहित प्रशोधन केन्द्र जस्तै बनाएर त्यसलाई वर्गीकरण गरेर फोहोरबाट मोहर
हजुर, हो, एकदम मा रूपान्तरण गऱ्यौँ।
रूपान्तरणमा गर्ने गरी तपाईँले काम गर्नुभयो। यो चाहिँ जस्तो सबै स्थानीय तहले पनि अलिकति बुझुन्, अलिकति जानुन्, सिकुन्, त्यहाँ भ्रमण गर्न पनि जाउन् भन्ने म चाहन्छु।
हो,
तर मेरो अन्तर्वार्तामा भइहालेको बेलामा एउटा सानो फाइदा लिइहालौँ कि हेरिरहनुभएका दर्शकहरूलाई थोरै बताइदिनुहोस् कि फोहोरलाई मोहर बनाउनका निम्ति तपाईँहरूले त्यहाँ के के गर्नुभयो, त्यो फोहोर कसरी मोहरमा परिणत भएको छ?
यस्तो छ, अब पहिला जलाउने चलन थियो सबैलाई होइन, एकमुष्ट ल्याएर खनाएर एउटा खाल्टामा हालेर जलाउँथ्यो। त्यसपछि त्यो मैले अघि पनि भने डेलिगेसनहरू आउनुभयो। त्यसपछि अब मैले मेरो दिमाग के भयो भने यत्रो मान्छेहरू हुलदङ्गा बाँधेरै मसँग आउनुभयो होइन, भनेपछि त्यो केही न केही समस्या छ यहाँ भनिसकेपछि मैले अनि त्यसको समस्यालाई हामीले चुरो कुरो के हो त भन्दा मुख्य कुरा भनेको औषधिजन्य जुन फोहोरहरू छ त्यसलाई एकै ठाउँमा राख्ने थियो होइन, एकै ठाउँमा यसरी जथाभावी राख्ने चलन, त्यसलाई अब हामीले सेग्रिगेसन गर्नु छुट्टा छुट्टै राख्नुपर्छ भनेर अब प्रत्येक चाहिँ शाखाहरूमा हामीले तीनदेखि चारवटा चाहिँ भाँडाहरू डस्टबिनहरू हामीले छुट्टा छुट्टै डस्टबिनहरू हामीले राख्छौँ।
डस्टबिनहरू राख्नुभयो।
सुरुमा त्यहाँबाट सेग्रिगेसन सुरु हुन्छ है, छुट्टा छुट्टै राख्नुहुन्छ।
ओके।
त्यसपछि तिनीहरूलाई बल्ल अनि हामीले चाहिँ हाम्रो त्यो फोहोर व्यवस्थापन केन्द्र नै हामीले बनायौँ, छुट्टै बनायौँ।
ओके।
बनाइसकेपछि त्यहाँ बनाइसकेपछि त्यसमा पनि 7-8वटा भागहरू हुन्छ, ती पार्टहरूमा हामीले ती फोहोरहरूलाई त्यहाँ राख्यौँ, सेग्रिगेट गऱ्यौँ।
सेग्रिगेट गर्नुभयो। ओके।
त्यसपछि त्यसलाई अब त्यो फोहोर जन्ने कुराहरूलाई फेरि अलिकति औषधिजन्य कुराहरू छन्, त्यो फैलिन सक्छ भन्ने कुरालाई हामीले अटोक्लेप्स मेसिनद्वारा त्यसलाई निर्मूलीकरण गऱ्यौँ। त्यो भनेको पानीमा 125-30 डिग्री सेन्टिग्रेड उसमा बाफमा हामीले त्यसलाई चाहिँ ततायौँ। तताएर त्यसलाई निर्मूलीकरण गरिसकेपछि बल्ल छुट्टा छुट्टै राख्यौँ। छुट्टा छुट्टै राखिसकेपछि त्यो बोतलको कुरा भयो, अनि पिनका कुराहरू, त्यो धेरै कुराहरू हुन्छन् होइन, ती कागजका कुराहरू, धेरै कुरा, यी कुराहरूलाई हामीले एउटा पार्टीसँग काठमाडौँ पोखरा जोसुकै हुन्छ होइन, ती पार्टीहरूलाई ल हामीसँग यति यति सामानहरू यहाँ यहाँ हुन्छ, तपाईँहरूले टाइममा आएर लगिदिनुहोस् भनिसकेपछि उहाँहरू आउनुभयो, मूल्य तिर्नुभयो अनि लिएर जानुभयो। मतलब एकदम त्यहाँ हामीले डेलिगेसन पर्सनै हामीले छुट्टै चाहिँ त्यहाँ त्यसको त्यो हेर्ने नै हामीले छुट्टै पार्ट बनायौँ र त्यसरी गऱ्यौँ।
त्यो कुइनी फोहोरहरूलाई चाहिँ के गर्नुभयो?
कुहिने फोहोरहरूलाई यस्तो छ, अब त्यो कुहिने फोहोरहरूलाई हामीले चाहिँ नगरपालिकासँग समन्वय गरेर र कतिपय कुराहरूमा तपाईँले हामीले कम्पोस्ट मलको कुरा पनि छ होइन। कम्पोस्ट मल अहिले भर्खरै त्यहाँ हामीले तयारी त छ, तर त्यसलाई हामीले अहिले भर्खरै त्यसलाई बनाइसकेको अवस्था छैन है, बनाइसकेको अवस्था छैन। तर नगरपालिकासँग समन्वय गरेर उहाँहरूलाई व्यवस्थापन हामीले गरेका छौँ, लगाइएको छ।
गर्न लगाउनु भयो। ओके, त्यता दिनुभयो।
हजुर
ओके, जस्तो अब यो अर्को एउटा चाहिँ प्रदेश अस्पतालमा चाहिँ पानी आयो भन्ने कुरामा पनि त्यहाँका नागरिकहरू निकै हर्षित रहेछन्।
हजुर
मैले एक दुईजनालाई सोधेको थिएँ, अहिले त प्रदेश अस्पतालमा ढुङ्गे धारा छ हाम्रो त भनेर भन्दै हुनुहुन्थ्यो, नागरिकहरूसँग सोधिराखेका थिएँ।
हजुर
अनि पहिला थिएन र भनेको, पहिला त गाह्रो थियो, ट्र्याक्टरमा पानी ल्याउँथे भनेर भन्नुभयो। मैले उहाँकै भाषा प्रयोग गरेको, सायद ट्याङ्करमा भन्नुभयो होला होइन।
हजुर
कसरी व्यवस्थापन गर्नुभयो?
एकदम तपाईँले भन्नु एकदम हो। पहिला पानीको एकदम हाहाकार थियो। म आफै जाँदा पनि, म आफू टोयलेट जाँदा पनि अब पानी नहुँदाखेरि म होटलमा गएको थिएँ है, होटलमै छेउको भइसके पछाडि पनि म आफू पानी नहुँदाखेरि म होटलमा जान पर्यो।
ओके, अस्पतालको अध्यक्ष भइसके पछाडि।
होटलमा गएँ, होटलमा जाँदाखेरि मलाई अलिकति अनइजी, अलि नरमाइलो लाग्यो मनमा नै, अब बाहिर भन्ने कुरा त भएन। अनि पानीको अभाव भयो, पानी ट्याङ्करबाट, उहाँले भनेको ट्र्याक्टर भने पनि ट्याङ्करबाट हामीले पानी ल्याउँथ्यौँ, पानी ल्यायौँ होइन त्यो समयमा। अनि त्यो त्यसबाट एकदम खर्च धेरै पनि आउँथ्यो, 8-10 लाख पानीमै ट्याङ्करबाटै चाहिँ हाम्रो खर्च हुन्थ्यो।
वार्षिक कि मासिक?
चाहिँ वार्षिक होइन, अझ बढी नै जान्थ्यो होइन।
वार्षिक।
त्यो भइसकेपछि त्यसलाई हामीले अब पानी चाहिँ ल्याउनुपर्छ है भन्यो, तर त्योभन्दा अगाडि एउटा प्लान चाहिँ सक्सेस भएको थिएन। नभइसकेपछि अनि फेरि अलि हामीलाई चुनौती थियो, चुनौती पनि थियो, किनभने तिमीहरूले फेरि बजेट ल्याउने खाने ह्यान त्यान भन्ने आरोपहरू आउन सक्छ होइन, आउँथ्यो पनि, प्रश्न धेरै हामीलाई गरेका थिए। त्यही पनि हामीले प्रदेश सरकारसँग माग राख्यौँ अनि उहाँहरूले 50 लाख छुट्याइदिनु भयो पछि। त्यो पछि अनि हामीले त्यो 50 लाख मार्फत हामीले कहाँबाट ल्याउनु छ भनेर हामीले धेरैजनासँग, त्यो सिँचाइ कार्यालयसँग, त्यसपछि त्यहाँ सामुदायिक खानेपानी चाहिँ कुश्मा सामुदायिक खानेपानी छ त्यो उहाँहरूसँग कोअर्डिनेसन गऱ्यौँ, विभिन्न चाहिँ पानीको हरूमा काम गर्ने मान्छेहरूसँग सल्लाह गऱ्यौँ। यो त 8-10 चोटि त उहाँहरूसँग हामीले बैठक पनि बस्यौँ। त्यसपछि स्रोतहरू खोज्न हामी विभिन्न पाखा पखेराहरूमा हामी हिँड्यौँ। हिँडिसकेपछि हामीलाई अन्तिममा के थियो भने, के छुट थिएन भने त्यो यो प्रोजेक्ट असफल बनाउने छुट थिएन हामीलाई। त्यही भएर नि हामी अलिक बढी मेहनत त्यतातिर लाग्यौँ। लागेपछि हाम्रो त्यहाँ कालीगण्डकी नदी छ, कालीगण्डकी नदी गोपाङ घाटबाट हामीले त्यहाँ सबभन्दा शुद्ध पानी र राम्रो पानी त्यहाँबाट लिफ्टिङ गरेर ल्याउनुपर्छ भनेर योजनाबद्ध रूपमा त्यहाँ धेरै त्यहाँका साथी, त्यहाँका चाहिँ जग्गा धनीहरूसँग हामीले कोअर्डिनेसन गऱ्यौँ, सम्मान गऱ्यौँ। उहाँहरूलाई त पछि ल्याएर दोसल्ला ओढेर खादा लगाएर हामीले धेरै सम्मान पनि गऱ्यौँ, खुसी हुनुभयो, उहाँले जग्गा पनि दिनुभयो हामीलाई। त्यो जग्गा मार्फत हामीले त्यो मुहान मार्फत हामीले पानी ल्याउन सफल भयौँ।
ओके।
त्यो पनि जम्मा 25 देखि 26 लाखमा हामीले पानी ल्याउन सफल भयौँ, अरू बचत गऱ्यौँ।
बजेट त 50 लाख जतिको थियो।
बजेट 50 लाख थियो, हामीले 26 लाख समथिङमा हामीले पानी ल्याउन सफल भयौँ। अनि अहिले अब तपाईँले भने जस्तो त्यहाँ ढुङ्गे धारा छ, झरनाहरू छन्। हामीले त्यहाँ ढुङ्गे धारा झरनाहरू अन्तर्राष्ट्रिय पर्वत समाजसँग समन्वय गरेर उहाँहरूसँग मैले चाहिँ दुबईको एउटा कार्यक्रम थियो, त्यो दुबईको कार्यक्रममा उहाँले इन्भाइट गर्नुभएको थियो। त्यसपछि त्यो अध्यक्षको रूपमा म गएँ, त्यो तपाईँलाई भन्नुपर्छ। त्यहाँ अब हाम्रो चाहिँ स्थानीय हाम्रो मतलब समितिको साथीहरूले त कहाँ तपाईँ त अस्पतालको निम्ति जानुभएको दुबई अस्पतालको अध्यक्षको रूपमा हामीलाई समिति मार्फत यो 1-2 लाख खर्च गरेर तपाईँ जाँदै गर्दाखेरि उहाँबाट तपाईँले रकम ठुलो रकम ल्याउँदै हुनुहुन्छ होइन, त्यो भनेपछि 1-2 लाख त हाम्रो समिति मार्फत खर्च गरेर जानुहोस् न त पनि भन्नुभएको थियो। तर मैले हुँदैन, मैले समितिको खर्च 1 रुपियाँ मैले खर्च गरेर म जाँदिनँ, म पर्सनल खर्च गर्छु भनेर पर्सनल खर्च गरेर दुबई गइयो। कार्यक्रम हामीले प्रपोजल राखियो, उहाँहरूले मन पराउनु भयो। त्यसपछि अहिले 35 लाख, झन्डै 35 लाखभन्दा बढीको अहिले हामीले काम गर्न सफल भयौँ। त्यहाँ त्यसैमा हामीले ढुङ्गे धारा बनायौँ, त्यहाँ चौताराहरू चिन्यौँ।
त्यो कसले दिनुभयो दुबई?
यो अन्तर्राष्ट्रिय पर्वत समाज यो बाहिरको संस्था छ होइन, त्यो पर्वतेली आमा पर्वतेलीबाट पर्वतबाट विदेश विभिन्न देशहरू जस्तो विभिन्न ठाउँहरूमा हुनुहुन्छ, उहाँहरूको एउटा संस्था हो त्यो।
ए ओके।
त्यो संस्थाले उहाँहरूले पनि फेरि कोही भएर होइन, उहाँहरूले आफूलाई विभिन्न चाहिँ समस्यामा पर्दा पनि त्यहाँबाट खर्च कटाएर त्यहाँ सहयोग गर्नुभयो। अहिले त्यसको हामीले त्यहाँ ढुङ्गेधारा, झरनाहरू, मन्दिरहरू, गौतम बुद्धको मूर्ति, प्रतीक्षालयहरू होइन देखि चौताराहरू, अनि खेल्ने जिम खुला जिम, चिल्ड्रेन पार्क, अनि अब धेरै कुराहरूलाई हामीले आराम चेयरहरूको व्यवस्था ठाउँ ठाउँमा हामीले त्यो गरेका छौँ। त्यहाँभित्र जाँदाखेरि सौन्दर्यकरणसँग होइन, अस्पताल ग्यालरी होइन, त्यो इतिहासलाई पनि हामीले मेट्दिन हुन्न, कसैको इतिहास पनि हामीले मेट्नु हुन्न, उहाँहरूलाई योगदानलाई हामीले कदर गर्नुपर्छ भनेर हामीले त्यो अस्पताल ग्यालरी बनाएका छौँ, त्यहाँ राखिदिएका छौँ होइन। यी धेरै कुराहरू त्यो अन्तर्राष्ट्रिय पर्वत समाजसँग सहकार्य गरेर हामीले गऱ्यौँ। त्यो आधारमा पनि उहाँले त अहिले ढुङ्गे धारा भन्नुभयो होला सायद है, त्यो छ अहिले त्यस्तो व्यवस्थापन हामीले गरेका छौँ।
होइन, मैले सोधेको थिएँ त्यहाँको स्थानीयहरूसँग के छ अस्पताल भनेर सोध्ने क्रममा चाहिँ एकजनाले हाम्रो त अस्पतालमा ढुङ्गे धारा छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
बहुत मजा लागेको थियो मलाई त्यो, निकै ठेट शैलीमा ट्र्याक्टरमा पानी ल्याउँथे होइन, सायद ट्र्याक्टर जस्तै पछाडि ट्याङ्कर को ढाला बनाएर पानी ओसार पसार गर्नुहुन्थ्यो होला कोही व्यवसायीले, उहाँले ल्याउनु भयो होला, त्यो त्यहाँका स्थानीयहरूले देख्नुभयो होला।
हजुर हजुर हो, एकदम एकदम हो, हजुर
धेरै धेरै धन्यवाद छ शङ्कर सर। त्यहाँको अस्पतालको केही समय अगाडिको अवस्था र अहिलेको अवस्थामा केही सुधार भएका छन्।
हजुर
हामीले टेलिभिजनबाट सधैँ रुखा तिता र नमिठा प्रश्न मात्रै गर्ने होइन, भएन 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 मात्रै भन्ने होइन, भएकाहरूलाई उदाहरणका रूपमा पनि पेस गर्न सकिन्छ भन्ने हिसाबले तपाईँसँग अन्तर्वार्ताका लागि मैले अनुरोध गरेको हुँ।
एकदम thank you.
धेरै धेरै धन्यवाद छ। अब एउटा चाहिँ यो पुराना राजनीतिक दलहरूले चाहिँ गरेनन् गर्दैनन् भन्ने खालको एउटा भाष्य समाजमा निर्माण भइरहेको छ। तपाईँ चाहिँ अब पुरानै भन्ने होला होइन, पुरानै राजनीतिक दलको युवा नेता हुनुहुन्छ, विद्यार्थी राजनीतिबाट तपाईँको यात्रा सुरु भएको होइन, कुस्मादेखि नै पोखराको पृथ्वीनारायण क्याम्पसमा आएर पनि अखिल क्रान्तिकारीको राम्रै राजनीति गर्नुभयो, त्यस पछाडि कुस्मा फर्कनुभयो, त्यहाँको भूगोलको राजनीति गर्नुभयो, पार्टीको प्रदेश कमिटी सदस्यसम्म आउनुभयो, उपमेयरको उपप्रमुखको टिकट प्राप्त गर्नुभयो, यद्यपि विभिन्न प्राविधिक कुरा हुन्, चुनाव भनेको उपविजेता बन्नुभयो, यद्यपि त्यसबाट पनि फेरि प्रदेश सरकारले तपाईँलाई एउटा काम गरेर रिजल्ट देखाउने अवसर चाहिँ प्रदान गर्यो होइन।
हो
What is politics, राजनीति के रहेछ र डेलिभरी के रहेछ, तपाईँलाई के लाग्छ आजको दिनमा?
होइन, यस्तो कस्तो कुराहरू हुन्छ भने अहिले राजनीति भनेको डेलिभरी त एउटा पार्ट हो होइन, राजनीति त अझ अझ भास्ट रूप छ होइन, त्यसलाई हामीले चाहिँ कसरी चाहिँ व्यक्त गर्ने मात्र कुरा हो होइन। अब एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो समाज यस्तो विकृति र यस्तो जकडिँदै गएको छ होइन, यो हाम्रो नेतृत्वहरूको कारण भन्छु म होइन। मैले फेरि अर्को कुरा केमा म सहमत हुँदिनँ भने सबै एउटै हुन् भन्ने कोण चाहिँ जुन छ, सोलो डोलो एकै ठाउँमा राखिदिने, त्यो राख्न हुन्न है भन्ने मलाई लाग्छ होइन।
ओके।
सबैलाई एकै ठाउँमा राख्न हुँदैन होइन। त्यसमा गुण र दोषका आधारमा हामीले यो ठिक यो बेठिक अथवा यो काम ठिक यो बेठिक, तपाईँले यो काम गलत गर्नुभयो भन्ने ल्याकत चाहिँ आम जनताले राख्नुपर्छ। हामी सबै कार्यकर्ता बनिदियौँ होइन। अझ कतिपय कुरा कस्तो छ भने एकदम के अन्धभक्त कार्यकर्ता हामी बनिदियौँ, त्यो बन्न हुँदैन होइन।
अन्धभक्त कार्यकर्ता।
तर सहीलाई सही, गलतलाई चाहिँ गलतलाई गलत भन्ने चाहिँ जबसम्म हामीमा त्यो ल्यागत आउँदैन, एउटा कोणबाट म कोही पार्टीको एउटा क्याडर भएँ भने कसै अर्को पार्टीकोले गरेको राम्रो कामलाई हामीले भन्नै नसक्ने, हेर्नुहोस् त्यो एकदमै भन्न नसक्ने अवस्थामा हाम्रो समाज गयो। त्यो भएर नै अहिलेको यो अवस्था आएको हो। त्यही भएर पुराना दल पुराना दल भनेर त्यो होइन, त्यहाँ पुराना दलभित्र पनि त राम्रो छ नि, त्यो दलभित्र पनि त्यो दलभित्र पनि राम्रो मान्छे छ, ती दलहरूमध्ये पनि अझ एउटा दल त होला नि त होइन, अझ त्यो उत्कृष्ट होला नि त हो, त्यो हामीले छनौट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा के हो भने राजनीतिक दलको नेतृत्वले मलाई लागेको म प्रदेश सरकारबाट नियुक्ति भएर प्रदेश अस्पतालको त्यहाँ अध्यक्ष भइरहँदा मैले सुरुमा पनि भने हामी निस्वार्थ तरिकाले होइन एउटा उद्देश्यसहित हामी त्यो नेतृत्वले होइन धेरै मान्छे सबै मान्छे चाहिन्छ भन्ने छैन है। हेर्नुहोस् यो चेन्ज गर्नलाई हामीले जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ हामीले एकदम राम्रो गऱ्यौँ भने देश बन्छ, राम्रो हुन्छ, संस्थाहरू बन्छन् भन्ने मेरो बुझाइ छ।
हो। ओके, अब सकौँ अन्तर्वार्ता होइन, प्रदेश अस्पताल कुस्मामा चाहिँ 3 वर्षको अध्यक्षको कार्यकाल सम्पन्न गरिरहँदा मैले यो चाहिँ गर्न सकिनँ भन्ने लागेको चाहिँ तपाईँलाई के हो? के भ्याउनु भएन तपाईँले, के गर्नु भएन?
यस्तो छ होइन है, यस्तो छ है, मेरो प्लानिङ त माथिकै थियो है, अझ बेस्ट बनाउन
अहिले 50 बेडको मान्यता दिएको छ अस्पताललाई, कस्तो बनाउँछु भन्ने
50 सयको छ है, 50 सयको मान्यता दिएको छ होइन, त्यो मेरै कार्यकालमा भयो, त्यो राम्रो मलाई अझ गौरवको कुरा रह्यो।
मान्यता दिए पनि दरबन्दी दिएको छैन, गाह्रो छ।
दरबन्दी दिएको छैन त्यो, अब चाहिँ जान्छ, एउटा सोलो डोलोबाट जान्छ होइन। अनि अर्को कुरा के हो भने तपाईँले भने जस्तो यस्तो गर्न अझ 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 धेरै गर्न सकिन्थ्यो। हेर्नुहोस् है, मलाई लागेको यसो भन्दाखेरि मैले त्यो अझ गर्न सकिन्थ्यो, त्यो अहिले यो केही पनि होइन भन्न खोजेको त होइन।
ओके,
यो चेन्ज, यो 50 मुख्य उपलब्धि भनेको छु मैले, म आफूले गरेका कामहरू बुँदा रूपमा तथ्यगत रूपमा मैले यो यो गरेँ भनेर मैले 50वटा काम है, जस्तो अघि हामीले व्यक्त गरेका कामहरू सँगसँगै होइन, साइरन सिस्टम, टोकन सिस्टमदेखि लिएर होइन, अब धेरै कुराहरू, ल्याब सेवा विस्तार होइन, डेन्टल सेवा विस्तारदेखि लिएर धेरै कुराहरू हामीले चाहिँ अझ मुख्य कुरा चाहिँ अझ स्वास्थ्य मन्त्रीलाई ल्याएर हामीले डिजिटल सिस्टमबाट लगेका छौँ होइन। EMR system जो राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनसँगको टाइअप तिनवटा चाहिँ, एउटा प्रदेश सरकार, महावीर पुन, राष्ट्रिय आविष्कार केन्द्र र हामी आन्तरिक स्रोतबाट हामीले त्यो EMR fully digital EMR लागू गरेका छौँ। भनेको मतलब के हो भने अझ त्यसलाई व्यवस्थित तरिकाले लान सकिन्छ भन्ने त मलाई लागेको छ, हेर्नु लागेको थियो होइन, तर कतिपय कुराहरूमा खुम्चिन पर्ने रहेछ।
के कारणले?
खुम्चिँदाखेरि विभिन्न पाटापछि जस्तो भवनै चाहिँ मैले 20 दिनमा 25 दिनमा सकिने भवन 1.5 वर्ष हुँदाखेरि सक्दिनँ। हेर्नु ठेकदारले, ठेकदार यति धेरै पावरफुल हुन्छ, त्यो भवनमा यतापट्टिको त्यो पार्ट जुन डी र ई ब्लक मात्र, डी र ईको ब्लक चाहिँ 20 दिनमा सकिने काम 1.5 वर्षमा नसकिँदा अझ यतापट्टिको त धन्न हामीले ह्यान्डओभर लिएर अगाडि बढ्यौँ होइन। त्यो गऱ्यो, त्यो गरेका भए
ठिक छ, ठिक छ। ठेकदार चाहिँ कसरी पावरफुल हुँदो रहेछ?
यो त हेर्नु, यो कसरी पावरफुल भन्नुहुन्छ भने हामीले भनेको त उसले टेर्दै टेर्दैन।
किन?
अब किन टेर्दैन भने ऊ त सङ्घ सरकारबाट केन्द्रित भएको हुन्छ, उसले माथि पहुँच पुऱ्याएको हुन्छ हेर्नुहोस् होइन। यहाँ उस्तो भएर नि उसले प्रदेश सरकारको कुराहरूलाई नि आलटाल गरिरहेको हुन्छ भनेपछि
ठ्याक्कै एउटा कुरा क्लिक गरिहाल्यो। केही समय अगाडि चाहिँ एकजना ठेकदार देशका प्रधानमन्त्रीको निवासमा नमस्कार गर्दै जानुभएको थियो।
हजुर
उहाँले भनिरहनु भएको थियो, अलिकति माया बढाइदिनु पर्यो हजुर, माया बढाइदिनु पर्यो हजुर भन्दै प्रधानमन्त्रीसँग जानुभएको थियो केपी शर्मा ओलीसँग। अनि केपी शर्मा ओलीले ठिक छ ठिक छ, ठेक्कापट्टा चलिरहेछ नि भनेर सोध्नु भएको थियो। भनेको त अब त ठेकेदारहरू त प्रधानमन्त्रीको किचनसम्म पुग्दा रहेछन्, अनि ठेकेदारले तपाईँहरू जस्ता अध्यक्षलाई त टेर्ने कुरै भएन।
कहाँ हुन्छ, त्यो सम्भवै छैन। त्यो नि गाह्रो गाह्रो धेरै गाह्रो। अझ म अलिकति अलि मलाई त अलि चासो राखेर विभिन्न ठाउँमा उहाँहरूलाई यो भन यो भन यो भन भन्दै ताकेता गराउँदै त्यसलाई बेस्ट कसरी बनाउन सकिन्छ त्यहाँ गइराख्ने मान्छेलाई त उहाँहरूको सबै कुराहरू, ती उनीहरूको प्रत्येक कुराहरू मलाई थाहा हुन्थ्यो, सबै कुराहरू मैले चाहिँ लिन्थेँ, रेकर्ड लिन्थेँ। ल र त हामीलाई घुमाइदिन्छन् भने अरू नर्मल्ली कुराहरू ल ल भइसक्यो अरे ल है भनेर हिँड्ने मान्छेलाई त उनीहरूले त कता पुऱ्याउँछन् होइन। उनीहरूले त अझ क्याबिनेटबाट निर्णय गरेर लिएर आयो, त्यति बेला उनीहरूको समय थिएन, समय सकिएको थियो, समय थप्न मिल्ने थिएन। तर उहाँहरूले समय मिल्दैन, यो तपाईँले यो महिना यो पौषभित्र तपाईँले सकिसक्नु पर्ने हुन्छ होइन, तपाईँ यता आइसक्नुभयो कसरी हुन्छ होइन।
कुन अस्पताल थियो यो चाहिँ?
यो
मतलब कुन कुन भवनको कुरा थियो?
डी र ई ब्लकको कुरा थियो प्रदेश अस्पतालको होइन, डी र ई ब्लकको कुरा थियो।
ए
त्यहाँ चाहिँ तपाईँले के गर्नु भएन भन्दाखेरि उहाँहरूले अब सघन सहरीको, हामीले बागलुङको सघन सहरी डीलाई सोद्धाखेरि होइन अध्यक्षज्यू यो त के अरे उहाँहरूको समय म्याद थप्न मिल्दैन, 14 नम्बर पनि भरिसकेको छ, त्यो भएर हामीले थप्न मिल्दैन भन्नुभएको थियो। अनि अब के गर्ने त भन्दा उहाँले गर्नुको विकल्प छैन भनेको थिए, ल गर्नै पर्यो कुनै हालतमा भनेर हामीले ताकेता जति ताकेता नै गरेन। आखिरी उहाँहरूले क्याबिनेटबाट निर्णय गरेर म्याद थपेर लिएर आइदिनु भयो। हामी त हेरेको हेरे होइन।
भनेको ठेकदारले मन्त्रीमण्डलसम्म सजिलै पहुँच राख्छ।
यस्तो हो यो मजाले पहुँच पुऱ्यायो, पहुँच पुऱ्याएको त उदाहरण देखिहाल्यो नि त, म्यादै थपिएको थियो।
हस् हस् हस्, केही कुराले राजनीतिले नै केही कहीँ कहीँ चाहिँ खुम्च्यायो, राम्रैसँग खुम्च्यायो।
एकदम खुम्चाइन्छ हजुर।
हस्, यो समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले गर्नुभएको सकारात्मक कामलाई हामीले आम जनता समक्ष आज पेश गर्न पनि पायौँ।
समय मिल्यो भने फेरि पर्वत अस्पतालमै गएर पनि थप कुराकानी पनि गरौँला।
एकदम धेरै धेरै धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
समय सम्मानका लागि धन्यवाद छ।
हाम्रो the view, हाम्रो रघुनाथ सरलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
हस्।